हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
चमक्क बिजुली चम्की, बयली बतास, जिउ खान्या बज्जुर्या बाण, मान्सकी तरास। गर्भकी डाक्टर जान्या, को जाणौ सर्ककी, भुइँसोली जाडीकी मरु, हेउनका खर्ककी। सत्रात्या मेलगौडी झड, सर्क बादल गम्की, गड्याम्म गड्किन्या बादल, चम्बिजुली चम्की। गाणगंगा धमिलो पानी, भैग्या बर्खा सरी, फागुन पुसकी जाडी, भैगै थरी थरी। डालपडी सुन्तला डाली, बयलीले खल्काई, म आउँला गणेर क्यारौँ, भया बुका झल्काई। बज्जुरा बाणले लैयो, कत्तिको परानी, काइँ चिरी सल्लीका रुख, काइँ पडी घरैनी। झुमी झुमी मुसलधारा, रिटी घुमी घुमी, अषाढ साउनका जसो, कुइडो झुमी झुमी। बाटाम्ब कचिली पट्ट, कै ग्वाहार हिट्टु, घटगेडी घाँट्यौन बसी, म कसेरी भेट्टु। खड्पा तकी बुक्वा बाडी, गाईबाच्छी भोक भयो, कलिको प्रभाव हो कि परानी शोक भयो। ओडेकी कामली कान, हाल्ल नमिल्ल्या भई, हेरु त मौरीका फाग, आँखीमै चिल्ल्या भई। नै रया खातका दरुवा, नै धुलो सामल, नै रया सिउनाती चोइला, नै ढिक्की चामल। भुइँसोली भोककी मरु, खोइबा करी सरु, रिसाइन धरती इजु, आब कसो गरु। नै झुर्या पातल न्याउला, नै फिर्यो बसन्त, नै हिय हौसला रयो, नै त मुस्क्या दन्त। इसी छ पहाड मेरा कसी साइकी माल, भुल्लैन चिलिम चढी तेरो माया जाल, भुल्लैन चिलिम चढी तेरो माया जाल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुन्नैकिलाई आज लगै रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ रे 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया भणी बिन्ती लगै छ। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। भागेश्वर गाउँपालिका 5 चुल्ल डडेलधुराको जरमथलो, बगरकोट डडेलधुरा मी अच्याल बसान रे इसोइ छ पहाड मेरा कसी साइकी माल शीर्षक राखबर रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। पहाडको सर्कको गड्याङ गुडुङका विषयमा लेखिराइथ्यो। याँ लै तसी छ, जसो पहाड छ उसै माल लगै छ। अब थोक्काइकी दूरी मात्रै त हो, बर्ती कहाँइ दूरी छ। हिट्टैकिलाइ पो बाटा घुमाउरा छन्, फेरा छन् रे थोक्काइ बर्ती समय लागन्छ। बादलैकिलाइ कि छ, स्वाट्ट ओरखे परखी जाइया त डडेलधुरा पुग्गै, उखे थोक्काइ परखी जाइया बैतडी पुग्गै, थोक्काइ परखी जाइया दार्चुला पुग्गै। पहिलै मौसम त थोक्का बहुत त फरक हुन्छ है बा। सर्गलाई लागेकी बिमार ओखदो मिल्लैन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजी लगै इसो इसोइ लेख्दान। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे सर्गलाई लागेकी बिमार ओखदो मिल्लैन। तिर्सनाले दियो निम्यो, चेतले भोग हर्यो, भितर भितरै कुयो, सारा अङ्ग सर्यो। घाँस काटी पलाया दाबा, निमोरी सापी भई, धुन्धुकारी अड्मडाइला, लेखने कापी भई। भर छैन भरानो मात्रै।
आमा कुया गाब, ज्यानमरी रगतकी ताल, कचिलोइ छ दाप। रंग उड्यो हेद्दाकी दुख, आरु फुली सेता, जाँ फल फलेर झुप्पा, वाइँ पड्डा लफेदा। राउटा पानी हर्याल पड्यो, धारामा टुटी नै, जन्डुलै पापी मन जोगी, बस्न्याइ कुटी नै। पटाई मान्निन काली, दौडी बगेकी छ, आकाश दुःख पडी रोयो, धरती गलेकी छ। माघ जाडी फली फली, फागुनलै फली, रुकन्या छाँटकाँट छैन, कि पखाला चली। रुठियो कि नजर लागि, स्वर्ग जुन ताराको, बादल चिर्न्या डाँडा टुट्या, सूर्यका आराको। गोठ गाई सयाना पाण, नन्दिना रुनछुट्ट, कलीले कुटेर काट्यो, सर्ग पस्यो चुट्ट। चुलालाई पसिना छैन, आगालाई राप छैन, अगेठीमा तातो छैन, छारमा बाफ छैन। भइदियो पागल जसो, अस्पताल छ कि, दबाई कि होलो निको, जाणन्छौ ब सखी। मिल्न्या भया क्याप्सुल खुवाउँथ्या, नति जीवन जल, नभया देउताली अथ्या, केइ लाउँथ्यो कि ढप। कोइ जाण्नैन न कोइ सक्द्या, मनमा गज्जी भौत, कि भैछ छुयान्त यैलाई, छड्कन्छौ कि गौत। इन्द्रलाई कसैले बन्दी बनायाको छ कि, कि पियो ठ्याउकाका बोतल, सुसु अद्दा अति। चाइन्या बेला आइदिनैन, नचाइया धिरकान्त, भाउरै रैछ पेट यैका, खुब छ चिड्कान्त। रुख काटी बनायो नाङा, डाङा डोइला सैन, पर्यावरण खलबलायो, भन्छ मन बेचैन। यिन झल्का सुरुका मात्रै कति छ भोगनु, मान्सैले अर्याका कर्म उसैले जोखनु, मान्सैले अर्याका कर्म उसैले जोखनु। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले सर्गलाई लागेकी बिमार ओखदो मिल्लैन शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई हुक्का चिलिमलाई मौसमका विषयमी लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। एक रचना छ पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै रक्षा अरे बैजनाथ रौटेलाकी जाँत शीर्षक राखबर लेखिराइछ। माघ शुक्ल दशमीकी रौटेल्याकी जाँत, सोच बनाया जानकीलाई नवमीकी रात। फोन अर्या श्रीधरकी जान्या हो कि भणी, उनले भन्यो जाउँला काका मोटरसाइकल चढी। परभातै नाइ धोई सन्या पूजा अरी, ऐठ पुरा नहरलाई दुयै भेट गरी। भतिजाकी मोटरसाइकल काकालाई चढिया, 8 बजे रौटेले जाँत काका भैजा पुग्या। भासी गाउजी चुर्या ठेक पड्या रैछ घाडी, दुनियाँभरि तेरी थली फुलाइरैछै भाडी। पानी खोज्यो धारा छ कि कुला पानी मिल्यो, लाइन लागि सनै सनै मन्दिरमा छिरियो। धुप्पो खलो दिइबर दर्शन अरियो, धोधन्नी कुचामुचरी बाहिरलाई आइयो। भतिजा व्यापारी थिया बजार आइगया, म भण्या कुनालाई बसी वेदपाठमा लाग्या। विष्णु सहस्रनाम रुद्रीको पाठ एकावर्ती सकिहाल्या 1.5 घण्टाका बाद। तैपिछ्यारी घुमघाम मेलामा पसिया, पूर्व शिक्षक महेश्वर कृष्णजी भेटिया। जोगी नर मान्सनकी धर्मशाला र्यान, पश्चिम स्तम्भ रैछ पूर्व गणेश थान। यज्ञ कुण्ड हवन कुण्ड अलग अलग रैछन्, शौचालय धारा भण्या क्याकी नाइ भैछन्। सिद्धका पुजारी मोहन भौतै साथी भेट, पुजारी रैछन् ताँका भोजराज चटौत। डडेलधुरा काँडे गाउँका भण्डारी र सेटी, रैसाल मणाल बिष्ट भट्टजी कुलेडी। पञ्जनी र कार्यकर्ता यिनै थर र्यान, यै देउका खास चला चार मातर र्यान। सुण्या अन्सार लेख्दो छु यै देउको इतिहास, बड्डी मलास यै देउको पहिलो रैछ बास। तै ठाउँमा बस्या रैछन् भणारी र साउन, दुई थरीमा मारकाट भैछ घमासान। भौतै तरबार चली गइन रगतकी मोल, तसो धेकी देउका मन छाड्या भयो रोल। त्यो कुरा तिनरी बुढीखाइ सुइना देउले भणिछ, नाइधोइ अरी परभातै बुढी देउथाइ आइछ। सरपका रूप देउ सनसन हिटी छ, छोप्दा किलाई बुढी लगै पछाइनी लागिछ। बुढीले पिछाउडो खित्यो पुच्छर ढोकियो, बाँकी स्याप सनसन रौटेल्या पुगियो। सपनामै याँ छु भणी देउमाटी धेकियो, पञ्जनी कति न मिली देउ पूज्य बनायो। गया है भागेश्वर आया झारखण्ड बैजनाथ, शिखर भागेश्वर बस्या इनमाल मैदान। थपना ज्या जति भ्यालै स्वरूप हो एक, जाँ लगै बस्याका छन् चुर्या मुनि ठेक। उइ बेला सरेटो घाम हिउन आउना माल, माल शुक्ल दशमीकी पुज्जा सालो साल। 2:30 बजे पुरुडा हुती तिलाक लाया माथ, रक्षा अरे बैजनाथ रौटेलाकी जाँत, रक्षा अरे बैजनाथ रौटेलाकी जाँत। रक्षा अरे बैजनाथ रौटेलाकी जाँत शीर्षक राखबर जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद पूर्व शिक्षक जयराज पन्तजीलाई, जाँ त गैबर हुक्का चिलिमलाई सम्झी आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। एकजना अर्का शिक्षक छन्, भूतपूर्व शिक्षक मोतीराज चटौतजीले लेखिरहेछ, भागेश्वर गाउँपालिका 3 बोगटा पिपली डडेलधुरा पहाडको घर, भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुर अच्याल माल बसेरैछन्। नेपाल इजाको गाथा शीर्षक राखबर एक रचना लेखिरहेछ। पहिले त म मोतीराज चटौतजीसँग माफी चाहनौ कि मैले आज है केही दिन पहिलेको कार्यक्रममै उनीहरू नाउँका पछाडिबाट चटौतका ठाउँमा के अर्कै थर पढिदिया रहेछु। रे उनले लेखिरहेछ नेपाल इजाको गाथा शीर्षक राखबर। इजा हाम्री एकै हुन, हाम अलग भयालै, भन्या हाम नेपाली हौँ जै देश गयालै। दाइ भाइ दिदी बैनी नेपाली नाताले, भया हाम सबै एक इजाका गाथाले। कति रुबस इजा हाम्री प्रकृतिकी धनी, खोला नाला पहाड पर्वत लेक बेसी पानी। उच्चो शिखर सगरमाथा पहाड छ तराई, जा मन लाग्यो जान पाउन्या बसाई अरिसराई। डाँफ्या मुनाल रम्याका छन् हिमाली भेगमाई, कस्तुरी रे चौरी गाईलै हिमचुली ठेकमाई। हरियो वन नेपालको धन जडीबुटीकी खानी, भौतारिएका देशका युवा तैकी बात नजानी। वीर पुरुषले वीरता धेकाई आर्ज्याको नेपाल, आब चली ब्रह्मलुट देशका बिहाल। लेक फुल्या लाली गुराउँस बेसी फुल्या फूल, इजाको बेवास्ता अद्दु कति ठुलो भूल। वनजंगल खोला नाला सम्पत्ति देशको, दाउरा सुरुवाल ढाका टोपी नेपाली भेषको। उत्तर हिमाल दक्षिण तराई बीचमा पहाड, जमिनमी दौडन्या गाडी अगास जहाज। चन्द्र सूर्य युक्त ध्वजा नेपालमा फहराउन्या, नेपालीको वीरता धेकी दुनियाँ डराउन्या। रक्षा अर्या नेपालीको पशुपतिनाथ, शरणगति छौँ प्रभु दया आइजाउ गाथ, शरणगति छौँ प्रभु दया आइजाउ गाथ। भूतपूर्व शिक्षक मोतीराज चटौतजीले भागेश्वर गाउँपालिका 3 बोगटा डडेलधुराका मित्र भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मोतीराज चटौतजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले संस्कृतिकी डगन लागि संस्कारकी भोग शीर्षक राखिबर पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सुराड बैतडीको जरमथलो महाराष्ट्र पुना भारत बठे लेखराइछ रचना। प्यारकी चतुर्दशी सेल्फीका जमाना, कि आयो अंग्रेजी ढुस्को हत्तेरी कमिना। दिनभरि अनलाइन धेक्यौं सेल्फी खिचा खिच, लाजैले मर्झानु भयो माया मिसा मिसा। वेतन कुणे त साइज जिन्सका टालामा, भुली गया संस्कार हम त अंग्रेजी चालामा। नमिल्या शरीर साइज थेल्का लाउन्या लोग, संस्कृतिकी डगन लागि संस्कारकी भोग। राडी पाखी को बनाउँछ को लाउँछ रे टोपी, नै लाज लुकाउन जसी नै शरीरै छोपी। को खाइदे घोगाका रोटा चाइनिज च्याट चुट्ट, छाइपानी पुच्छाइन पुच्छा चिसो स्याट्ट सुट्ट। को लाइदे मुदडी आब कान है ठुली बाली, नक्कली गहना चल्यो हे जमाना जाली। को लाइदे घाँगरो आब को लाइदे गामन, आब त मुस्किल हुन्छ यिन आँसु थामन। को ओढ स्वदेशी मण्नी रजाइमा रुवा छनै, ठन्डीमा तिङडा धेक्कौ आगाको धुवाँ छनै। होटल चटपट्या पल्क्या भित्र छनछनाई, काँ गयो संस्कार हमरो सोच्चा भायौ मनाइ। नुनी घिउ घसन्थ्या मुन्डा नौथरी तेल आयो, संस्कृति हराउन लागि अंग्रेजी खेल आयो। मुइ ठट्टा गर्याको नाइ हो तमुइ जान्ना कन, 10 वर्ष कि होलो पछा भायौ भन्ना कन। देशको आर्थिक बाटो कमजोर भ्यो भणन्छ, विदेशी जिन्समा झिक्क खर्च क्याइ गरन्छ। हमरा देशमा बन्यो हाम्रै ठाउँको माल, हमुइ किन्नाइ सरम मान्नाउ तबै भ्यो बबाल। राडी पाखी किन्नाइ लाज सस्तो चाहियो दाम, विदेशी जिन्सका टाला खर्च नल्याउ नाम। जे हुन्छ महँगी साडी बनारसी भ्यात, को किन पेटीकोट आब लेहङ्गा आयात। 40-45 साल उमरका बुढा, उनपन संस्कार भुल्या धेकाइ हिट्टा घुँडा। यै हमरी सोचले गयो स्वदेशको धन, व्यापार वृद्धि कस्याँ होलो आफुइ भन्नाकन। यो त एक उदाहरण बुझ्याले बुझलो, नबुझ्या यिन मेरा कुरा मजाक सुचलो। गाई भैँसी पालन छाड्यो डेरीका पानीले, विदेशी बिमार लाग्या यै गट्टी बानीले। को हाल गोबर पर्सो हात गन आउँछे, काम गर्याले मट्को लाग्द्या तमरा क्या मन आउँछे। रासायनिक पर्सो आयो को काट सोत्तर, खाने मिन्ज्या हुल्यो जम्माइ नौटंकी मातर। ठण्ड पानीले को धुन्या हो हिटर चाहियो गर्म, संस्कारको चिन्ता कैलाई क्याकी मान्या शर्म। गलो बन्द गलाइ निकी मुदडी गहना, तमुइ धेक काँ हराया अंग्रेजी बाहना। नौपुला घाँसकी भारी उइलकी घसारी, खुट्टा टेढा गरी ल्याउने अच्यालकी पुतारी। झिक्कुइ लिया चार्रै पुला ज्यादा ल्याउनाइ डर, दिनभरि टाइमपास गरी बसाइ बेला घर। चेली बैनाउ चानी हाँडी तम छुद्दी जन गाड, घरको इज्जत राख संस्कृति जन भाँड। एकै कुरा अर्को भन्नौ ह्याक रैगै उइकी, मजाक जन गरिदिया निस्झान्या हो पुइकी। खेडी झोडी पालो पैँचो जो पल्ली गरन्थ्या, नाइ धेक्या समाजमा ऐल मिलजुल गरन्थ्या। हिउन बर्खा पर्साइ लाउन्थ्या पहाडको खेतो, आजभोल दिनध्याडी दिना काट्टु पस्या बेठो। पडौसमा ब्याभर्त भया कोइ भया बिमार, मिलजुली गरन्थ्या काम, सबै हुन्थे सार। पैसा भ्या आफुना हुना, कि चाइयो तागत, मान्स मर्या मलामी लै नाइ मिल्ला आब त। घरमा अतिथि आया ढोकाभिटी हुन्थी, आब त हलोहाइ चल्यो, क्या संस्कृति रन्थी। जदे जिरै को भणन्छ दर्शन भन्नान, हातका इसारा गर्या सम्मान मान्नान। माइत झाना दिल पुजन्थिन उन दिनकी ब्वारी, आब त भन्केर झानिन कि गद्दु हो ज्वारी। सभ्यताकी सोराइ लागि पिरतीको रोग, संस्कृतिकी डगन लागि संस्कारकी भोग, संस्कृतिकी डगन लागि संस्कारकी भोग। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले बैतडी सोराड जरमथलो महाराष्ट्र पुना भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। हरु देवि बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे संस्कृति बचाउन स्वस्थानी माताको व्रत शीर्षक राखबर एक रचना लेखिराइछ।
साडी निकी भुवनेश्वरी बना पाखा न्याउली बासाली, स्वदेशी विदेशी हे मेरी प्यारी सम्राई लागली। पैसा सस्ती हेद्दाइ राम्री बना पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राई लागली। नजाण्या सजी हुनो बना पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राई लागली। लगनका कपडा किन्नै बना पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राई लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो त व्यापारिक बढुवाइ थी। उहे पहिले मैले तमलाई हरु देवि बोहराजीको रचनाका विषयमा भन्थ्या। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे संस्कृति बचाउन स्वस्थानी माताको व्रत शीर्षक राखबर लेखिराइथ्यो। स्वस्थानी माताको व्रत सकिन लगै अब एकै दिन मात्रै बाँकी छ। 7 गतेका दिन स्वस्थानीको व्रत सबै समापन अद्दान, विसर्जन अद्दान। उहे पहिले उनीहरू रचना लगै पुग्यो। हुक्का नलि चिलिम चणी ज्ञानगुणकी खात, तुइखी भण्णौ चिलिम चणी हृदयकी बात। पुसका मैना शुक्ल पन्यौ बस्याकी छु व्रत, स्वस्थानी माताकी माग्दौ मेरा मनकी शर्त। स्वस्थानीको जग्य थाप्या केलडीका खम्म, गाडका बालुवा ल्याया फुलपातीले टम्म। पान सुपारी फलफूल सिन्दुर अबिर, गणेश कलेस थाप्या जग्याका गब्युर। 108का दर सब सामान बनाउनु, दिनदिन पुस्तक पढी सबैलाई सुणाउनु। एक मैना व्रत बसौ पुजाआजा गरी, दुःख पीडा नाश गरिदिया तम शिव हरि। माघ मैना 7 पैठ फागुन 7 सम्म, हामरी संस्कृति बचाउँ जुग जुगसम्म। अर्पण बल्याकी बत्ती अष्टै सिद्धिदाता, सबै दुःख हरिदिन्या उनै गौरी माता। हमारा धर्ममाथि जन पडौ बाधा, बासा बासा सबै आया सुणी गया कथा। फूल भेटी चढाइ आउनु गर्नु धूप दीप, सत्यकी हुन् सती देवी शक्तिका हुन् शिव। साली धानका अक्षताले पूज तिल जौले, मैनाभरि व्रत बस शिवजीका नाउँले।
मैना भरि एक छाक खाई म व्रत अद्दार्यौ, रक्षा अर हे भगवान मुइ शरण पड्डार्यौ। ब्रह्मा विष्णु रुद्र शिव कोटि प्रणाम गर्या, गरिब दुखी टुहुराका सबै दुःख हर्या। हे शिव जगतका गुरु, हे स्वस्थानी इजा, देशमा भया मन पड्डैन तेरी माया फिजा। गौरी गौरी जपी राख्दौ ओम नमः शिवाय, गरिबलाई सद्बुद्धि दिया यै निको उपाय। हद्या भद्या उन भगवान भिक्षा कन मागी खाउँ, हिन्दूका हृदयभरि संस्कृति जागी झाउ, हिन्दूका हृदयभरि संस्कृति जागी झाउ। हरु देवि बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखिराइथ्यो संस्कृति बचाउन स्वस्थानी माताको व्रत शीर्षक राखबर। बहुत बहुत धन्यवाद हरु देवि बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीले कालागाउँ खलामा रामपुर बैतडी चरमथलो तिलकपुर कञ्चनपुर बठे निशुल्क स्वास्थ्य शिविर शीर्षक राखबर एक रचना लेखिरहेछ। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन् प्रीत बहादुर बिष्ट प्रीतमजी। नेपालगञ्ज मेडिकल कलेज कोहलपुर भिन्नपा मिलेर भयो स्वास्थ्यको शिविर। गंगालाल मुटु रोग प्राविधिक केन्द्रले पठाइदियो डाक्टर टोली परोपकार भावले। इसै महिना दुई पैठकी स्वास्थ्य शिविर भयो, मुटु सुगरका रोगी उपचारमा गयो। प्रचारबाजी चारैतिर पत्रिका एफएम ठङ ठेला रोगारेकी मुटु सुगर दम। फिल्ड ठुलो बजारको स्कुल भ्रिकुटी मिल्या जसो हल्ला खल्ला सञ्जीवन बुटी। 8 बजे प्रभातै गयो मुइलाई भोका पेट, तल्ला देखि जाँत जति बिमारी जमघट। लाइन बसी नौ लेखाउन 9 बजे प्रभात, 2 बजे दर्शन पाया नौ लेख द्याका साथ। 253 भयो प्रीतमको नौ दर्ता, बाहिर भित्र आउन्या झान्या नेता कार्यकर्ता। रातो पर्चा सुगरको उसोइ पर्चा मुटु, कन मती खुसखुस हुने आफ्ना सुटु सुटु। आफ्नो कोही पनि नाइथी आब कसो गरु, कोचा कोचा बिरामीकी हन्की आयो जरु। हराइ गयो पर्चा भणी बनाइ लैग्या अर्खो, नौ लेखन्या कर्मचारी स्वभावको चर्को। दर्ता गर जे लेखन्छौ मुइ लेखन्या होइन, बिहान बठे ऐलसम्म चाहा खाया छैन। कसै बेला डौटपिन टिल्लो बेला बेला पर्चा, काम छाडी भाषण पस्या नकटा निकर्चा। मेरो पर्चा हराइदियो तन कर्मचारीले, भोकै राख्यो दिनभरि राजनीति बैरीले। कसैलाई दुई फेर पर्चा कसैलाई डाँठन्छ, कुर्चीका रबाफ दिना तमै गर भन्छ। सोर्सवाला चेक गराइग्या गरिब फर्क्या घर, संवैधानिक अधिकार इसोइ हुने हो र। सरकारले गरिबकी गर्याको व्यवस्था, कर्मचारी राजा हुन्या इसी छ अवस्था। झलपडी रुमुक्क होइगई छुट्टी हुन्या बेला, सन्ज्या बेला बल्ल पड्यो डाक्टर साप फेला। पर्चा नाइती बिमारीको मै कसेरी जाँचु, झान्या बेला झोला झिम्टी होइग्यो टाँजो पाँजो। प्रेसर मसिन लायो दाइना पाखुडामा, किनेर औषधि खानु भण्यो आखिरीमा। संवैधानिक अधिकार स्वास्थ्य उपचारमा, नेता झाना विदेशमा गरिब मारमा। मै पड्यो निर्दली मान्स उइ पाछा बिमारी, कैखै भणी क्या हुन्या हो इसी छ दिगदारी। निशुल्कको साइन बोर्ड ओखदो किन्नु हो, भ्रष्टाचारी नियम हारी कसरी चिन्नु हो, भ्रष्टाचारी नियम हारी कसरी चिन्नु हो।
वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीतबहादुर बिष्ट प्रीतमजीको रचना थ्यो, निशुल्क स्वास्थ्य शिविर फागुन 2 गते शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीतबहादुर बिष्ट प्रीतमजीलाई। र आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाउने सबै देउडा साहित्यकार मित्रलाई। हुक्का चिलिमलाई सँगै बसबर सुण्दिया खुबै निको लाग्यो। सदान सदान इसरी है सुण्दिन्छ। भोल लगै आजि 8 बजबर 5 मिनटमी तमरी मेरी भेटघाट होली। उज्या सम्मैकीलाई मै लगै बिदा पारी माग्दु पड्डे भयो। रेडियो महाकाली एफएम बठै बज्या कार्यक्रम नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा लगायत 10 लाख है लगै बर्ती श्रोता मित्र हुक्का चिलिमलाई सुणिबसेका हुनान। सबै बठे बिदाबारी माग्या रे भोल 8:05 सम्मैकीलाई छुट्टियौं। नमस्कार।